आयो। त्यस परिणामपछि बिनय तामाङले गोजमुमोले तृणमूललाई सघाएको त्यति माने खासै उयो उत्कृष्ट प्रदर्शन हुन सकेन, भाजपाले नै धेरै ठाउँहरूमा ओगट्यो भन्ने खालको टिप्पणीहरू आइरहेको छ नि। डुवर्सको पञ्चायत चुनावको परिणामलाई लिएर तपाईँको टिप्पणी के हो?
होइन, डुवर्सको पञ्चायत चुनावमा परिणाम लिएर म सन्तुष्ट नै छु। जुन जग्गामा जस्तो कमान्ड बेल्टहरूतिर या भनौँ भने सहरी बेल्टमा पनि त्यस्तो भइरहेको छ र त्यहाँ हाम्रो कुनै प्रार्थीहरू पनि थिएन, केवल तृणमूल कङ्ग्रेसका प्रार्थी चाहिँ गोर्खाहरू भए तापनि त्यसले गर्दाखेरि त्यहाँनिर उहाँहरूको तपाईँले जिल्ला परिषदको जुन आँकडा हेर्नुभयो भने जिल्ला परिषदको आँकडामा तृणमूल कङ्ग्रेसलाई भोट गएको छ। साथसाथै तपाईँले समितिकोमा गऱ्यो भने समितिमा पनि म्याक्सिमम् तृणमूल कङ्ग्रेसलाई गएको छ। तर ग्राम पञ्चायत स्तरमा गाउँ गाउँमाको स्तरमा चाहिँ कोही जग्गामा बिजेपीको अगाडि छ, कोही जग्गामा, र पनि समुच्चयमा भन्नु हो भने सम्पूर्ण कुरो त्यो। र म लास्ट आवरमा 3 दिनको लागि जति बेला गएँ, 3 दिनमा 4वटा मैले सभाहरू एटेन्ड गर्न पाएँ। अनि त्यसमा जति मैले सम्झाउन सकेँ मैले सम्झाइदिएँ। र उहाँहरू अहिले किनभने भारतीय जनता पार्टीले त्यहाँनिर एउटा भावनाको राजनीति गर्दैछ त्यहाँ पनि, त्यसले गर्दाखेरि उहाँहरू त्यति सक्षम त भएन, तथापि जुन परिणाम आयो त्यसमा हामी सन्तुष्ट नै छौँ। अनि यो जुन परिणाम आज पाएको छौँ त्यसले 2019मा अवश्य नै हामीले सोचेको भन्दा बढी राम्रो भएर जान्छ भन्ने आशा गर्छौँ।
त्यो भाजपालाई गएको भोटहरू जुन नेपाली भाषीहरूको भोट छ त्यो कतै विमल गुरुङ पक्षकै समर्थनको हो कि कस्तो?
होइन, यस्तो तपाईँहरूले त्यसलाई गोर्खा भोट मात्रै नभन्नुहोस् है। अहिले हाम्रो आँखाले चाहिँ सिधै गोर्खा भोट मात्रै देख्दैछ, त्यहाँ आदिवासी पनि छ, बङ्गाली पनि छ, बिहारी पनि छ, मुस्लिम पनि सबै छ। अब अहिले त्यो डुवर्समा त गोर्खाहरू मात्रै त छैन नि। त्यसले गर्दाखेरि तपाईँहरूले त्यहाँको एक एकवटा बुथको पपुलेसन हेर्नुहोस् अनि कुन कुन कम्युनिटी बस्छ भनेर हेर्नुहोस्। त्यो कम्युनिटी आज चाहिँ हामीलाई चाहिँ त्यो बिग्रिँदा चाहिँ गोर्खाहरूले उयो के अरे खानु दोष सबरेको भए चाहिँ फेरि अरूले त्यो चाहिँ होइन। हेर्नुहोस्, त्यहाँ सबै सम्प्रदायहरू छ। त्यसले गर्दाखेरि तपाईँले मेरोमा एक आज तपाईँले यो खालको प्रश्न गर्छ भनेर जानेको भए त म त्यो डुवर्सको एक एकवटा बुथ वाइजको रिजल्ट मेरोमा कपी नै आएको छ, त्यसमा कति गोर्खाहरू थिए, के थिए उयसमा भोटर्सहरू त्यो सबै छ। त्यसमा तपाईँले हेर्नुभयो भने त्यहाँ अन्य सम्प्रदाय पनि छ, त्यहाँ उनीहरूलाई दोष लागेको छैन फेरि आज हामीलाई। अनि विमल पन्थी त्यहाँ छ भने आज विमल पन्थीको यदि त्यहाँ के अरे वर्चस्व भए विमल पन्थीको त्यहाँ मानिसहरू भए एक दुईजना छ, तर उनीहरूले किन चाहिँ ओपनली आएर एउटा सानो कोठे सभा पनि गर्नु सकेन फेरि क्याम्पेनको बेलामा चाहिँ? रञ्जित थापाले किन गर्नु सकेन, रोहित थापाले किन गर्नु सकेन, मधुकर थापाले किन गर्नु सकेन? फेरि गर्नुपर्ने थियो त। कोठाभित्र बसेर इन्टरभ्यू बाहेक त के दियो भाइ, एउटा सानो कोठे सभा गर्नु सकेन। अनि त्यो प्रभुत्व भन्ने त दार्जिलिङको चौरस्तामा भनिसकेको छु, कसैले पनि 11वटा जातिको जनजाति मुद्दालाई लिएर चाहिँ राजनीतिक रोटी चाहिँ नसकोस्। हेर्नुहोस्, यो राजनीतिक कुरो होइन, यो हाम्रो ऐतिहासिक र जुन दस्तावेजले भन्छ त्यो आधारमा हामीले मागेका हौँ। र हामीले जुन माग थियो त्यो त गोर्खा जनमुक्ति मोर्चा पार्टीको मात्रै एजेन्डा त होइन, यो त उहाँहरूको कम्युनिटीको एजेन्डा थियो। उहाँले गर्नुभयो, मान्यता दिलाउने भयो। पहिला अब पश्चिम बङ्गाल सरकारले पनि एसेम्ब्लीमा पास गरेर पठायो, सिक्किमले पनि पठायो, अन्य प्रान्तले पनि पठाएको छ। त्यो भएपछि यहाँनिर दुई दुईवटा कमिटी बनिसक्यो, अशोक पाईको कमिटी पनि बन्यो, विश्वमोहिनी कमिटी पनि भयो। विश्वमोहिनी कमिटीले यहाँ भिजिट पनि गर्यो, फेरि गएर अस्ति उसको कार्यकाल समाप्त भएको थियो, फेरि एक्सटेन्सन गर्यो, त्यो एक्सटेन्सन पनि मे महिनामा सक्दैछ विश्वमोहिनीको सेकेन्ड टर्म पनि। अब हामीलाई यत्रो विघ्न दस्तावेज गरिसकेर पनि केन्द्र सरकारले चाहिँ दिनमा चाहिँ किन ढिलाइ? त्यो दिँदा चाहिँ के हुन्छ? उनीहरूको गाइडलाइन छ पन्जाब र हरियाणा बाहेक अन्य स्टेटमा यी जातिहरूलाई जनजातिको दर्जा दिन सक्छ भनेर भनिसकेपछि त्यो सबै कुरा फिल्ड भिजिट पनि भइसक्यो, सर्वे भइसक्यो, एन्थ्रोपोलोजिकल डिपार्टमेन्टले पनि लेखिसक्यो, सबैले लेखिसकेपछि टाकटुक भएर पनि आज ढिलाइ चाहिँ किन केन्द्र सरकारले गर्दैछ मलाई त्यसमा मात्रै। अनि कहीँ कतै यो ढिलाइ चाहिँ भोलि आम चुनाव, लोकसभाको आम चुनाव आउँदाखेरि चाहिँ फ्ल्याटै दिएर गोर्खा जातिहरूलाई चाहिँ फेरि एउटा आफ्नो पक्षमा ल्याउनुको लागि गर्ने षड्यन्त्र हो कि जस्तो लाग्छ। तर त्यो चाहिँ नगरिदियोस् हामीलाई चाँडोभन्दा। अस्ति पनि एउटा गोटी खेलिदियो, प्रधानमन्त्रीलाई भेट्नु बोलायो भनेर हाम्रै यहाँको साथीभाइहरूलाई बोलाएर गयो। त भरे मैले त थाहा थियो प्रधानमन्त्रीको त कर्नाटकामा त्यति बेला चुनावको उयसमा पाएन, भरे त्यहाँ गएर हाम्रै एमपीलाई मात्रै भेट्यो। अनि यो सबै मैले पहिला भनेको थिएँ, यो चाहिँ सबै एउटा खेल हुँदैछ।
र यसलाई चाहिँ हेर्नुहोस्, यो 11वटा जातिको जनजातिको मोर्चा चाहिँ हामीले सफल बनाएर हासिल गर्नुपर्छ। तर अन्डा जस्तो जोगाएर सबैले त्यो अन्डालाई चाहिँ नि आफ्नो आफ्नो राजनीतिक गोटी बनाएर चलाउँदैछ। त्यसले यो चाहिँ गर्नु हुँदैन। आज हाम्रो चाहना चाहिँ यो सम्पूर्ण राजनीतिक दल या गैर राजनीतिक संस्थाहरू पनि एक भएर चाहिँ यो आवाज गरेर चाँडोभन्दा चाँडो यो 11वटा जातिलाई जनजाति गर्नुपर्छ। यो चाहिँ हाम्रो माग हो। अघि मात्र हामीलाई प्रस्ताव दियो कि एउटा जिटिएको पनि एडुकेसनको मोनिटरिङ कमिटी बनायो भने चाहिँ अति हुन्छ। त्यो मोनिटरिङ कमिटी र पश्चिम बङ्गालको शिक्षा विभागको एक्सपर्ट कमिटीसँग चाहिँ कोअप गऱ्यो भने चाहिँ अझै यसलाई युद्ध स्तरमा हामीले चाँडोभन्दा चाँडो यो बिमारीलाई चाहिँ जाति बनाउनुपर्छ भन्ने उहाँहरूको राय छ र यसलाई हामी चाँडै नै टेकअप गरिहाल्छौँ। अनि यो सम्बन्धित विषयहरूमा शिक्षाविदहरूलाई लिएर एउटा मोनिटरिङ कमिटी गठन गरिहाल्छौँ।
अझै एउटा तपाईँले अघि त्यो पहाडको सिलेबसहरू, पहाडको जुन सिलेबसमा हाल्नुपर्छ भन्नुभयो नि, पहाडको जति संसाधनहरूको विषयमा है, त्यो तर एउटा समस्या के हुन्छ भने जस्तै एनओएसआईले जुन डिएलएड गराउँदैछ त्यसमा चाहिँ नेपाली मिडियमबाट चाहिँ लेख्नु पाउँदैन भनेर चाहिँ अर्डर दिइरहेको छ, खालि हिन्दी, बङ्गला या इङ्ग्लिसमा। नेपाली मिडियम चाहिँ whereas West Bengal Board of Primary एजुकेसनले चाहिँ त्यही डिएलएड फेरि नेपाली मिडियममा ओडिएलमा पनि दिँदैछ, रेगुलरमा पनि दिँदैछ, तर एनओएसले चाहिँ दिएको छैन, किनभने नेपाली भाषा त संवैधानिक मान्यता प्राप्त भएको छ। त्यसको निम्ति जिटिएले केही पहल गर्नु
होइन, हामीले अस्ति पनि तपाईँहरूले देख्नुभयो यहाँनिर हाम्रो नुपुर बासु जो अहिले नर्थ बङ्गाल युनिभर्सिटीको हुनुहुन्छ, उहाँले पश्चिम बङ्गालको शिक्षा विभागको यो विषयहरू हेर्नु गर्नुहुन्छ। उहाँहरूसँग अब भोलि पनि आउनुभएको थियो। हामी लालकोटीमा यो विषय लिएर बातचित भइसक्यो र यसको लागि रिफर्म ल्याउनुको लागि या एमेन्डमेन्ट गर्नुको लागि कतिवटा प्रोभिजनहरूलाई हामीले एमेन्डमेन्ट गर्नुपर्छ। यो हामीले प्रारूप यसको बनाउँदैछौँ र चाँडै नै यो शिक्षा विभागकोसँग हामी कुरा गरेर यो समस्याको पनि समाधान पनि हामी गर्छौँ।
होइन, इक्जाम त 31/1-2 मा भइहाल्दैछ यही महिना, त्यस कस्तो गर्दैछ?
होइन, मैले भनिहालेँ त जुन समस्या आज देखा पर्दैछ यो त पहिलादेखिको समस्या हो, अनि रातारात यो समस्याको समाधान त हुनु सक्दैन होला।
हजुर।
यो वर्ष तपाईँहरूलाई समस्या पर्ला यसले, तर आउँदो वर्षमा यसले समस्या पर्दैन।
रिप्रेजेन्टेसन पनि तपाईँलाई माने माथि दार्जिलिङमा दिएको हो र यो दिशामा जिटिएको पर्भ्यू अथवा उहाँकोमा जिटिएको सोचाइ, जिटिएकोबाट के पहल हुँदैछ अलिकति बताइदिनुहोस्।
उहाँहरूले अस्ति आएर डिआई फन्डका कालिम्पोङबाट आएर मलाई भेट्यो पनि, अनि उहाँले एउटा मेमोरेन्डम पनि बुझाउनु भयो। तर त्योभन्दा अगाडि नै मैले पश्चिम बङ्गाल सरकारसँग तपाईँको पत्र पत्रिका च्यानल मार्फत सुनेपछि यहाँ समस्या हुँदैछ भनेपछि मैले यो कुरोलाई पश्चिम बङ्गाल सरकारको सम्बन्धित विभागमा मैले सम्पर्क साथ गरिसकेको थिएँ। अनि उहाँहरूको मेमोरेन्डम पनि आयो। अनि उहाँहरूको मेमोरेन्डमलाई पनि तुरुन्तै त्यही दिनै उहाँहरू बसेर एउटा ड्राफ्टिङ गरिवरी मैले फरवर्डिङ लेटर गरेर तुरुन्तै फ्याक्स गरेँ। र अहिले सायद यो खालके समस्या अस्ति म भएकोमा आइसकेपछि सायद अहिले त्यस्तो खालके भएको छैन होला, नोटिसहरू आएर या हेरिङको लागि बोलाएको छैन होला कालिम्पोङमा। र यो हामी चाँडोभन्दा चाँडो नै समाधान गर्दैछौँ, हताश हुने कुरा छैन र यसलाई टेबलमा बाट नै बातचितबाट नै हामी समस्याको समाधान गर्छौँ। जिटिएको बिओए सम्हालेपछि 5वटा विषयहरूलाई प्राथमिकता दिएको थियौँ, त्यसमा एउटा शिक्षा हो। अनि यो शिक्षा क्षेत्रमा दार्जिलिङको जुन अवस्था छ एकदम शोचनीय छ। अनि यो शोचनीय अवस्थालाई अलिकति भए पनि हामी सुव्यवस्थित गरेर लानुमा हामीले कुनै कसर छोडेका छैनौँ। विगत वर्षमा धेरैवटा स्कुलहरू बन्द भइसकेको थियो नानीहरू नभएर, तर यो वर्षदेखि ती स्कुलहरू पनि खोलेर गयौँ। कतिवटा इन्फ्रास्ट्रक्चरहरू जस्तो उहाँहरूको स्कुलको अवस्था जीर्ण अवस्थामा हामीले भेटायौँ, त्यसको पनि हामीले कतिवटा स्कुलको अहिले हामीले टेन्डरहरू गरिसक्यौँ, कतिवटा बनिँदै पनि जाँदैछ र साथसाथै शिक्षक नियुक्तिहरूमा पनि हुँदैछ। र हामी चाहन्छौँ यो त एउटा म्याजिकल स्टिक त होइन कि रातारात सबै भइहाल्ने, तर आज डिस्ट्रिक्ट स्कुल बोर्ड साथसाथै एडुकेसन डिपार्टमेन्ट जिटिएले पश्चिम बङ्गाल सरकारसँग र पश्चिम बङ्गाल सरकारको शिक्षा विभागसँग मिलेर जुन प्रकारले खस्किँदै गएको शिक्षा व्यवस्थालाई, पहाडको व्यवस्थालाई त्यहाँबाट निकालेर एउटा सुव्यवस्थित बनाउनमा हामीले गरिरहेका छौँ। अनि कतिवटा रोड म्यापहरू गरिरहेका छौँ र आज पनि तपाईँहरूले यहाँ कालिम्पोङमा दिशा हलमा देख्नुभयो कि तपाईँहरूले पनि सुन्नुभयो कि अहिले त्यो जुन चाहिँ प्राइमेरी स्कुलको टिचर्सहरूलाई ट्रेनिङ गर्ने यो एउटा जुन चाहिँ अरू बङ्गालको अरू क्षेत्रहरूमा या भारतको अन्य क्षेत्रमा यो किनभने गभर्मेन्ट अफ इन्डियाको एउटा 2009 को अर्डर भएकोले गर्दाखेरि भइरहेको छ, तर अहिलेसम्म चाहिँ यहाँ चाहिँ भएको थिएन यस्तो खालके। र आज पश्चिम बङ्गाल सरकारको शिक्षा विभागको एक्सपर्ट कमिटी जसले चाहिँ उनी हाम्रो शिक्षक शिक्षिकाहरूलाई ट्रेनिङ दिन्छ र 3 दिवसीय ट्रेनिङ यहाँनिर भइरहेको छ, एसयुएमआई स्कुलमा पनि भइरहेछ। र यो ट्रेनिङहरू हामी वर्षमा कमसेकम विभिन्न जग्गाहरूमा 10-12वटा गराएर चाहिँ हाम्रो शिक्षक शिक्षिकालाई अझ उहाँहरूलाई एउटा के प्रतिभाशाली र सक्षम बनाउनमा हामी अगाडि बढाउँदैछौँ। र यो हेर्नुहोस् फर्स्ट टाइम हो यस्तो भइरहेको छ, अघि सबै तपाईँहरूले सबैकोबाट सुन्नुभयो। र हामी यो शिक्षालाई चाहिँ शिक्षा क्षेत्रलाई चाहिँ कसरी पहिलाको गरिमा फर्काएर ल्याउने त्योपट्टि हामी लागि परेका छौँ।